हेलो दर्शकबिनहरू, नमस्ते। आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ मेडिको मेन्टर पोडकास्ट एपिसोड 8मा र हाम्रो नारायण दाई हुनुहुन्छ। I'm batch 32, मेरो एक ब्याच सिनियर दाई हुनुहुन्छ र अहिले युएसमा सेकेन्ड इयर रेजिडेन्सिप गर्दै हुनुहुन्छ। र welcome to the podcast दाई।
Thank you Dipen.
दाई चाहिँ युएसएमएलई गरेर अहिले चाहिँ युएसमा हार्ल्यान्ड युनिभर्सिटीमा सेकेन्ड इयर रेजिडेन्ट हुनुहुन्छ सर्जरीमा। स्पेसली सर्जरी पाउन एकदम गाह्रो हुन्छ नेपालीहरूलाई र दाइले चाहिँ हुन्छ नि अब हिस्ट्री नै हुन्छ नि रचेको जस्तो लाग्छ मलाई आइएमको। अनि त्यसपछि दाइ चाहिँ एउटा हुन्छ नि मोटिभेसनल एज अ इन्सपिरेसनल हुन्छ नि हाम्रो सिनियर भएर चाहिँ अहिले युएसमा हुनुहुन्छ। र आज दाइसँग चाहिँ हामी युएसएमएलईको जर्नीदेखि लिएर लाइफ इन युएसको बारेमा कुरा गर्छौँ। र दाइ, थोरै भए पनि इन्ट्रोडक्सन दर्शकबिनहरूलाई।
नमस्ते सबैजनालाई। मेरो नाम नारायण औस्ती। म चाहिँ मेरो घर चाहिँ गोर्खा हो र म आइएमको ग्रेजुएट हो। अहिले हाल चाहिँ हार्लेम हस्पिटल न्युयोर्कमा चाहिँ general surgery residency second year गर्दैछु।
अनि दाइ, लाइफ इन युएस कस्तो छ अहिले? अहिले कस्तो चलिरहेको छ?
ठिकै भन्नु पर्यो, अब मोस्ट अफ the time हस्पिटलमै बिताइन्छ। राम्रै राम्रै भन्नुपर्छ, ठिकै भइरहेछ।
बिजी नै छ है दाइ? अब सर्जरी भनेपछि कस्तो हुन्छ नि, अब तपाईँको अफ पाइन्छ कि विकेन्ड के छ बिजी?
विकेन्ड अफ त हुन्छ, एक दिन अफ हुन्छ हप्ताको। कोही बेलामा चाहिँ नहुनु पनि सक्छ। अनि मोस्टली अब अहिले सेकेन्ड इयर सुरु भएपछि चाहिँ एभ्री 3 डे चाहिँ 24 our call हुन्छ, त्यसले अलि हेक्टिक नै हुन्छ कल स्केड्युलहरू चाहिँ।
ओके दाइ, दाइसँग चाहिँ पोडकास्ट गर्ने भनेर धेरै भयो होइन, टाइम नै नमिल्ने, कहिले चाहिँ दाइको नमिल्ने, कहिले चाहिँ मेरो नमिल्ने, एक्ज्याक्ट टाइम नमिल्ने। र आज चाहिँ हामी नेपालको चाहिँ बिहानै 6 बजे र युएसको चाहिँ उता साँझ त्यस्तै एराउन्ड 7 कट्यो होला नि दाइ?
अहिले 8:30 भयो।
भनेपछि 8 बजीतिर उता, यता 6 बजीतिर हामी चाहिँ मर्निङ, यता अब मर्निङ, उता चाहिँ हुन्छ नि अब इभिनिङ पोडकास्ट गर्दैछौँ। र दाइ, आज हामी बढी चाहिँ युएसएमएलको कुरा गरौँ, किनभने अब दर्शकबिनहरू जेनरली अब मेडिकल स्टुडेन्ट्सहरूलाई चाहिँ हुन्छ नि हामी जस्तो र अहिले एमबिबिएस पढेको भाइ बहिनीहरूलाई चाहिँ युएसएमएलईको बारेमा चाहिँ हुन्छ नि अब धेरै हुन्छ नि पहिल्यैदेखि क्रेज छ र अहिले पनि क्रेज धेरै नै छ र त्यसको बारेमा कुरा गर्छौँ। पहिला त्योभन्दा जानु अगाडि चाहिँ तपाईँको स्कुलिङको बारेमा कुरा गर्नु न दाइ, स्कुलिङ कहाँ भएको थियो तपाईँको?
म चाहिँ अब सुरु स्कुलिङ गोर्खादेखि सुरु भयो। त्यसपछि म 5 क्लासदेखि चाहिँ काठमाडौँ आएँ र दुई तिनवटा स्कुल पढेँ मैले, विभूति, नागार्जुन भन्ने स्कुल र लास्टमा 7देखि 10सम्म चाहिँ रेडन स्कुल पढेको। त्यसपछि +2 सेन्ट जेभियर्स कलेजबाट।
ओके दाइ, अनि सेन्ट जेभियर कलेज अनि भनेपछि त हुन्छ नि अब मेडिकल इन्ट्रान्सको लागि चाहिँ कसरी हुन्छ नि तपाईँको अब आइएमको जर्नी चाहिँ कस्तो थियो? लाइक हुन्छ नि अब एमबिबिएस स्कलरसिपमा चाहिँ तपाईँले चाहिँ हुन्छ नि अब तपाईँको जर्नी, एमबिबिएस इन्ट्रान्सको जर्नी।
एमबिबिएस इन्ट्रान्सको जर्नी चाहिँ अब सुरुमा अब +2 पढ्दाखेरि नै अब के गर्ने भनेर डिसाइड गर्दाखेरि चाहिँ अब मेडिसिन नै हो भन्ने त्यसरी लाग्यो। 12 क्लासदेखि नै प्रिपेयर गर्न थालेँ अनि नेममा जोइन गरेँ 12 सकिएपछि र नेममा 3-4 महिना प्रिपेयर गरियो र त्यसपछि आइएमको इन्ट्रान्स दिएर अनि नाम निस्क्यो अनि मेडिसिन पढ्न सुरु गरेँ।
अहिले चाहिँ फ्रेसमै नाम निकाल्नु भएको कि?
हजुर।
फ्रेसमै नाम निकाल्नु भयो है त्यति बेला। भनेपछि आइएममा चाहिँ दाइ आइएमको एक्सपिरियन्स पनि सुनौ न। तपाईँ आइएमको हाम्रो ट्याक्क एक ब्याच सिनियर हुनुहुन्छ, त्यही पनि आइएमको एक्सपिरियन्स कस्तो थियो एज अ तपाईँको हुन्छ नि मेडिकल कलेज एमबिबिएस तपाईँको जर्नी कस्तो थियो सर्ट हुन्छ नि सर्टकटमा?
आइएमको जर्नी चाहिँ एकदम मेमोरेबल, लाइफकै अब धेरै टाइम स्पेन्ड गरेको एजुकेसनल लाइफ टाइम त्यो चाहिँ अब लगभग 6 वर्ष, 6.5 वर्ष नै बिताइयो। त्यसमा चाहिँ अब आफू 12 क्लास हुनुन्जेलसम्म चाहिँ अब आफ्नो मेच्युरिटी लेभल पनि कम हुन्छ। त्यसपछि ब्याचलर्स लाइफ सुरु भयो आइओएममा, त्यही अनुसार साथीहरू पनि बनाइयो, अनि धेरै कुरा एक्सपिरियन्स गर्न पाइयो, घुम्ने कुरादेखि लिएर मेडिसिन पढ्न सुरु गरियो, जुन आफ्नो ऊ थियो, ड्रिम थियो। धेरै कुराहरू सिक्ने मौका पाइयो र त्यही अनुसार आफ्नो क्यारियर बनाउनको लागि मेन्टरसिपहरू, गाइडेन्सहरू पाइयो। र आइओएमको जुन एक्सपिरियन्स छ, त्यो चाहिँ एकदम मेमोरेबल छ, जसले मेरो लाइफमा नै राम्रो इम्प्याक्ट गर्यो, त्यसरी भन्छु छोटकरीमा भन्दाखेरि चाहिँ।
के दाइ, आइओएमको त हुन्छ नि, तपाईँलाई चाहिँ आइओएमले चाहिँ हुन्छ नि युएसएमएलईलाई चाहिँ हुन्छ नि अब कतिको त्यो गर्यो, इम्प्याक्टफुल गर्यो?
अब त्यो चाहिँ आइओएम भन्दाखेरि नि त्यहाँको इन्भाइरोमेन्ट, सिनियरहरूको मेन्टरसिप, गाइडेन्सहरू, त्यो नै ठुलो कुरा भन्छु म चाहिँ।
ओके दाइ, अब हामी चाहिँ जेनरली अब युएसएमएलईमा फोकस हुन्छ दाइ, अब युएसएमएलईकै कुरा गरौँ। अब दाइले चाहिँ अब हुन्छ नि युएसएमएलई स्टेप 1 कहिले गर्नुभयो, त्यसपछि स्टेप 2को जर्नी, त्यसपछि स्टेप 3को जर्नी, अनि फाइनली अब युएसमा चाहिँ रेजिडेन्टसिप, त्यसको जर्नीको बारेमा कुरा गरौँ। धेरै चाहिँ हुन्छ नि अब मेडिकल स्टुडेन्ट्सहरू चाहिँ हुन्छ नि कसरी चाहिँ युएसएमएलई गर्ने, कसरी प्रिपेरेसन गर्ने, हामीले कुन बेला गर्न हुन्छ नि फाइदा हुन्छ, त्यसको बारेमा कुरा गरौँ दाइ। तपाईँको एज अ जर्नी चाहिँ समअप गरिदिनु होला हुन्छ नि अब अलिकति राम्रैसँग, अलिकति अब हुन्छ नि सबै हाम्रो।
मैले चाहिँ
हजुर हजुर।
ठिक छ। मैले चाहिँ अब कहिले डिसाइड गरेँ भने युएसएमएलई गर्छु भनेर, त्यो चाहिँ फोर्थ इयरको बेलामा नै डिसाइड गरेँ। त्यो भएको कारणले चाहिँ मलाई अब प्रिपेयर गर्न पनि टाइम भयो। त्यसपछि चाहिँ मैले फाइनल इयर इक्जाम सकिने बित्तिकै सुरु गरेँ र मेरो टार्गेट चाहिँ इन्टर्नसिपमै दिने थियो, तर अलि अरू कुराहरूले मिलेन, टेक्निकल कुराहरूले। त्यस भएर मैले चाहिँ अब सकेपछि नै गर्नलाई सजिलो हुने भएर 2-3 महिना ब्रेक लिएर इन्टर्नसिप पछिको 2-3 महिनामा एक्जाम दिएँ। र स्टेप 1 दिएपछि चाहिँ म बन्डिङको लागि रसुवा गएँ। अनि रसुवामा 7-8 महिना बन्डिङ गर्दा नै प्रिपेयर गरेँ र त्यसपछि सिके एक्जाम दिएँ। र त्यसपछि करिब एक वर्षपछि चाहिँ मैले सिएस दिन युएस आएँ। अनि सिएस दिएपछि सेकेन्ड इयरको मिडतिर इन्टरभ्यू सिजन थियो, इन्टरभ्यू दिएँ।
हजुर।
त्यही बेला नै स्टेप 3 पनि दिएँ र बन्डिङ सकिने बेलामा चाहिँ मेरो म्याच रिजल्ट पनि आयो अनि म्याच भएँ। त्यसरी नै समअप गर्दाखेरि चाहिँ छोटकरीमा।
हजुर दाइ, हुन्छ नि अब तपाईँले चाहिँ स्टेप 1 हुन्छ नि कसरी प्रिपेयर गर्नुभएको थियो स्टेप 1, अनि त्यसपछि अब तपाईँले फोर्थ इयरमै सोच्नु भएको थियो होइन युएसएमएलई। अब धेरैले त कम लेटमा सोध्छ होइन, अब हुन्छ नि फर्स्ट हुन्छ नि स्टेप 1 युएसएमएलई चाहिँ तपाईँले चाहिँ कसरी प्रिपेयर गर्नुभएको थियो एज अ होल, हुन्छ नि कसरी प्रिपेयर गर्नुपर्छ एज अ स्टुडेन्ट, हामीले मेडिकल स्टुडेन्ट?
मैले आफूले पर्सनल्ली प्रिपेयर गर्दाखेरि चाहिँ सुरुमा अब युवर्ल्ड अनि क्याप्लानहरू नै गरेको हो। मैले चाहिँ अब सिस्टम वाइज सबै सब्जेक्ट्सहरू पढ्दै, क्वेसन्सहरू गर्दै गर्थेँ। त्यसपछि अब अलि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हामीले बुक्सहरू मात्रै पढ्यो भने मोनोटोनस हुने भएर चाहिँ मैले चाहिँ अब बिच बिचमा क्वेसन्सहरू एउटा सिस्टम गरेपछि युवर्ल्डको सबै क्वेसन्सहरू गर्ने, त्यो भएपछि पढ्नलाई पनि अब अल्छी नलाग्ने, अलि मोनोटोनस नहुने हुन्थ्यो। त्यो भएर चाहिँ लगभग 3-4 महिनामा मैले एक राउन्ड भ्याएको थिएँ होला युवर्ल्ड र क्याप्लान चाहिँ। अनि त्यसपछि फर्स्ट एड भयो, अनि अर्को प्याथोमा भन्ने बुक छ प्याथोलोजीको लागि, त्यो भयो। त्यो नै गरेको थिएँ।
हजुर, दाइले चाहिँ इन्टर्नसिपमै स्टेप 1 दिइसक्नु भएको थियो है?
होइन, इन्टर्नसिपमा भ्याइनँ, मैले इन्टर्नसिप सकेको 3 महिनामा दिएको थिएँ।
ओके, भनेपछि इन्टर्नसिप सकेकै 3 महिनामा स्टेप 1 दिनुभएको थियो। स्कोर कति थियो दाइ?
स्कोर चाहिँ 263 आएको थियो।
263 भनेपछि त धेरै राम्रो स्कोर होइन। अब दाइले चाहिँ अब त्यति बेला क्विक होइन, इन्टर्नसिप पछि नै 3 महिनामै दिनुभएको रहेछ, एकदम क्विक। अनि त्यसपछि स्टेप टूको जर्नी चाहिँ कस्तो थियो दाइ, स्टेप टूको?
स्टेप टूको लागि चाहिँ अब काम गर्न गएँ बन्डिङको लागि रसुवामा काम गर्दै अनि प्रिपेयर गरेको हो। अब स्टेप टूको लागि मेटेरियल्सहरू भनेको चाहिँ मोस्टली सबैले युज गर्ने भनेको चाहिँ युवर्ल्ड नै हो। अनि बोर्ड बेसिक्स भन्ने अर्को बुक छ। अनि त्यसपछि क्याप्लानको पनि मास्टर the board भन्ने त्यो बुक भयो। त्यो बुक रिसोर्सेसहरू चाहिँ त्यही नै थियो स्टेप टू सिकेको लागि। लगभग 7-8 महिना प्रिपेयर गरेँ होला अनि सिकेको थिएँ।
हजुर हजुर। त्यसपछि हुन्छ नि तपाईँको जर्नी, त्यसपछि युएस जानुभयो म्याचिङको लागि, त्यो चाहिँ कस्तो थियो दाइ? अब युएसमा गएर चाहिँ के एक्सपिरियन्स थियो भन्नु न। अब तपाईँ फर्स्ट टाइम युएसमा अब हुन्छ नि, लाइफ कस्तो थियो अनि म्याचिङको प्रोसेस अनि केही थियो डर सेलेक्सनको त्यस्तो इन्टरभ्यूको?
हजुर, अब त्योभन्दा अगाडि पहिला चाहिँ सिएस हुन्थ्यो, सिएस दिन गएको थिएँ र म्याचिङको बेलामा चाहिँ अब गाह्रो कुरा भनेको चाहिँ पहिला चाहिँ अब इन्टरभ्यूको लागि हस्पिटलमै जानु पर्थ्यो, त्यो भएर ट्राभलको कुराहरू हुन्थ्यो। अब अरू मेन कुरा भने चाहिँ आफूले कसरी बस्न मिलाउने, बस्नको लागि ठाउँहरू मिलाउन गाह्रो हुन्थ्यो। अनि त्यसपछि आफूले पैसाको पनि अब लिबरल्ली खर्च गर्नलाई अप्ठ्यारै हुन्थ्यो, भर्खर नेपालबाट आएको मान्छे, त्यसमा पनि अलि गाह्रो हुन्थ्यो। अनि अब त्यो हस्पिटलमा गएपछि अब डिफ्रेन्ट कन्ट्रीहरूबाट आएको एप्लिकेन्ट्सहरू हुन्थ्यो, त्यो भेट्न उनीहरूको एक्सपिरियन्सहरू सेयर गर्न रमाइलो हुन्थ्यो। अनि अब एज अ होल पछि इन्टरभ्यू दिइसकेपछि चाहिँ अब त्यो डर त भइ नै हाल्छ, म्याच भन्छ कि भएन भन्ने त्योहरू भयो। अनि त्यसपछि म्याच भएपछि त खुसी हुने कुरा त भइ नै हाल्यो।
हजुर हजुर दाइ, त्यो सिएसको एक्सपिरियन्स चाहिँ कस्तो थियो युएसमा फेरि? अनि रिटर्न ब्याक हुनुभएको थियो है नेपालमा तपाईँ?
हजुर।
सिएसको एक्सपिरियन्स सुनाइदिनु न। हुन्छ नि अब धेरैजना हुन्छ नि क्लिनिकल स्किल्स भनेर त्यो हुन्छ, अब युएसमा जानुपर्छ, त्यो एक्सपिरियन्स के छ?
अब त्यो अहिले त सिएस नै हटायो, अब त्यही नै सेटिङ त हुँदैन होला अब कोभिडको सकिएपछि पनि। अब पहिला चाहिँ क्लिनिकल स्किल्स भनेको चाहिँ साइमुलेटेड पेसेन्ट्सहरू 12वटा हुन्थ्यो, डिफ्रेन्ट डिफ्रेन्ट सिनारियो दिएर उनीहरू प्रेजेन्ट गर्थ्यो अनि उनीहरूसँग हिस्ट्री लिने, एक्जामिनेसन गर्ने, अनि त्यसपछि त्यो इन्फर्मेसन्सहरू चाहिँ डकुमेन्ट गर्ने, त्यही नै हो भन्दाखेरि। र त्यसमा चाहिँ उनीहरूले एसेस गर्ने भनेको चाहिँ क्लिनिकल स्किल्स, इन्टरपर्सनल स्किल्सहरू अनि इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सीहरू, त्यो कुराहरू चाहिँ उनीहरूले एसेस गर्थ्यो।
ओके दाइ, अहिले चाहिँ अब कोभिडले गर्दा चाहिँ हटेको छ, यो पछि पनि हट्ने नै हो दाइ, अब सिएस चाहिँ नहुने?
त्यो चाहिँ अब हटाएको छ, अब त्यही नै चाहिँ हुन्छ भनेको छैन, अब डिफ्रेन्ट फर्मेट ल्याउँछ होला, त्यो चाहिँ अब कसैलाई पनि थाहा छैन अहिले नै चाहिँ के हुन्छ भनेर।
ओके, अनि दाइ त्यसपछि अब म्याचिङ पछि त हुन्छ नि एकदम खुसी भएको थियो होला नि, कस्तो थियो त्यो होइन त्यति बेला हजुरले हुन्छ नि अब त्यो पनि सुनाउनु भएको थियो, अब त्यति बेला म आउन पाएन होइन, अब त्यसको लागि त्यो चाहिँ मिस गरेँ मैले होइन, रसुवामा म रसुवामै हुँदाखेरि होइन, कस्तो थियो त्यो म्याचिङ भइसकेपछि तपाईँको हुन्छ नि अब एक्साइटमेन्ट कस्तो?
अब एक्साइटमेन्ट चाहिँ एक हिसाबले किन थियो भन्दाखेरि अब सर्जरीमा चाहिँ म्याच नै हुँदैन, गाह्रो हुन्छ भन्ने थियो। अनि त्यही भएर मेरो एक्सपेक्टेसन पनि एकदम कम नै थियो म्याच हुन्छ सर्जरीमा भनेर। अब सर्जरीको लागि चाहिँ पहिला चाहिँ अब एप्लिकेन्ट्सहरू नै खासै हुँदैन थियो, त्यसको लागि इन्फर्मेसन नै छैन कि अब कति म्याच हुन्छ भन्ने कुराहरू, त्यो भएर एक्सपेक्ट गर्ने मेरो एक्सपेक्टेसन नै एकदम कम थियो म्याच हुन्छ भनेर चाहिँ। इन्टरभ्युजहरू त थियो, तर आफूले चिनेको देखेको कोही मान्छे म्याच भएको थाहा नभएपछि चाहिँ त्यस्तो फिलिङहरू चाहिँ हुँदो रहेछ। तर म्याच भएपछि चाहिँ एकदम खुसी नै लाग्यो।
ओके दाइ, त्यति बेला पङ्कज दाई पनि हुनुहुन्थ्यो है हाम्रो, अनि सँगै म्याच भएको तपाईँहरूको?
हजुर।
सँगसँगै लगभग सँगसँगै भनौँ न। पङ्कज दाईसँग भेट हुन्छ त दाइ?
कि अलि टाढा छ?
पङ्कज दाईको चाहिँ डिफ्रेन्ट सिटीमा हुनुहुन्छ, त्यो भएर गफ चाहिँ हुन्छ कोही कोही बेलामा, भेट चाहिँ अब पर्सनली चाहिँ हुँदैन।
ओके, साउट आउट टु हाम्रो डक्टर पङ्कज दाई। दाई चाहिँ कता कुन स्टेटमा हुनुहुन्छ?
सिकागोमा हुनुहुन्छ भाइ।
ओके दाई, अनि यो चाहिँ तपाईँको चाहिँ सर्जरी भनेर चाहिँ वाइ तपाईँले चाहिँ सर्जरी के, अब धेरैले चाहिँ सर्जरी नै हुन्छ नि, अब आँट्दै आँट्दैन पहिला सुरु त, अनि चोइस पनि गर्दैन। अब तपाईँको चाहिँ why surgery? धेरैले चाहिँ मेडिसिन, फ्यामिली मेडिसिनतिर गइरहेको हुन्छ, त्यो चाहिँ के रिजन दाइ?
अब मलाई चाहिँ यो प्रोसिजरल कुराहरू चाहिँ मनपर्ने भएको कारणले अलि सर्जरीको आफ्नो कामहरूबाट अलि बढी रिवार्डिङ हुन्छ जस्तो लाग्ने भएर अनि मलाई चाहिँ बढी मोर मोटिभेटेड टु सर्जरी थियो पहिलादेखि नै। त्यही कारणले चाहिँ मैले सर्जरीमा एप्लाई गरेको।
त्यही त, अनि त्यही त, अब प्रोसिडर मनपर्ने तर धेरैले आँट गर्ने, तपाईँले चाहिँ आँट गर्नुभएको रहेछ। अब धेरै भाइ बहिनीहरूले चाहिँ अब सर्जरी इन्ट्रेस्टेड भए त हुन्छ नि, अब युएसएमएलईमा पनि सकिन्छ नि होइन रेजिडेन्टसिप गर्न युएसमा, युएसएमएलई दिएर?
सकिन्छ।
अनि दाइ हुन्छ नि, अब यो युएसएमएलई चाहिँ why USMLE के दाइ? अब तपाईँले चाहिँ अब अरू अरू पनि अप्सन्सहरू छ नि त, अब पिजीको अप्सन्सहरू, पोस्ट ग्रेजुएटको अप्सन्सहरू, युएसमै किन? तपाईँलाई चाहिँ कसले चाहिँ गाइड गर्नुभयो सुरुमा चाहिँ युएसएमएलई भनेर चाहिँ कोबाट इन्फ्लुएन्स हुनुभयो तपाईँ?
अब सुरुमा युएसएमएलई भनेर चाहिँ अब हाम्रो सिनियर्सहरू नै हो, आइओएमको ग्रेजुएट्सहरू, अब उहाँहरूले गरेको देखेर नै थाहा भएको हो। अब रेजिडेन्सी इन अब हामीले हेर्दाखेरि त नेपालमा गर्ने अप्सन छ अथवा युएसमा जान सकिन्छ, इन्डिया जान सकिन्छ, युके जान सकिन्छ भनेर बुझिन्छ। तर मोर इन्फर्मेसन्स हामीलाई आइओएममा भन्दाखेरि चाहिँ अब युएसएमएलईकै नै हुन्थ्यो। त्यो भएर अब पाथवे पनि आफूलाई थाहा भएको, स्टेप्सहरू के गर्ने, त्यसपछि के गर्ने, त्यो भएर त्यो पाथ जोइन गरेँ। अब नेपालमा किन नगर्ने भन्ने चाहिँ अब त्यो आफ्नो पर्सनल चोइसेसहरू हो। अब नेपालमा बसेर पनि अब आफ्नो प्रायोरिटिजहरू हुन्छ र युएसमा आउनुको पनि अब आफ्नो पर्सनल प्रायोरिटी पनि हुनसक्छ। अरू भनेको चाहिँ अब यहाँको लाइफस्टाइलको कुरा भयो एउटा, अरू अनि त्यसपछि क्यारियर पाथ हामीले चोइसेसहरू गर्न सक्ने। अब अहिले एमडी अथवा जेनरल सर्जरी गरिसकेपछि चाहिँ आफूले चाहेको जस्तो सुकै सब स्पेसलिटीमा पनि स्पेसलाइज गर्न सक्ने त्यो लिमिटेसन नभएको कारणले नै त्यो चोइस गरेको हो र अरूको पनि कारण त्यही नै हो भन्छु म।
ओके दाइ, अब धेरैले चाहिँ अब नेपालमा हुन्छ नि, अब पिजी गर्नु राम्रो छैन, त्यही भएर चाहिँ युएसएमएलई अथवा प्ल्याब गरिरहेको छ, त्योमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अब तपाईँको पर्सनल ओपिनियन के छ त्योमा चाहिँ?
अब राम्रो छैन भन्दा पनि डिफ्रेन्ट फ्याक्टर्सहरू छ होइन। अब जस्तै पे, अब इन्सेन्टिभको कुराहरू हुन्छ, अनि अर्को भनेको चाहिँ वर्क आवर्सको कुराहरू हुन्छ, अनि recognition to work in different countries त्यो पनि हुनसक्छ। त्यो भएर डिफ्रेन्ट फ्याक्टर्स हो, एउटा मात्रै भन्न मिल्दैन।
हजुर हजुर
र अब त्यसमै अब आफ्नो प्रायोरिटी जे पर्छ त्यही अनुसार मान्छेहरूले चाहिँ चुज गर्ने त हो नि।
ओके दाइ, अब युएसएमएलईमा चाहिँ लाइक हुन्छ नि, अब मनी फ्याक्टर पनि हुन्छ, मनी फ्याक्टरले चाहिँ कतिको रोल प्ले गर्छ दाइ? अब जस्तो कि USMLE as a step one गर्नेदेखि लिएर होइन, अब सेलेक्सनसम्म चाहिँ लाइक हुन्छ नि, पैसा चाहिँ खर्च नै हुन्छ नि, किनभने अब डलरमा हुन्छ। त्यही भएर त्योमा चाहिँ के छ, कतिसम्म लगभग कति रेन्ज कति खर्च हुन्छ, अब हाम्रो मेडिकल स्टुडेन्ट भाइ बहिनीहरूलाई अथवा साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
खर्च चाहिँ मोस्टली हुने चाहिँ अब इक्जाम्सहरूको नै फिजहरू भयो अहिले हेर्दाखेरि चाहिँ। पहिला चाहिँ अब ट्राभलको खर्च त्योहरू हुन्थ्यो। मेरो चाहिँ अब त्यस्तै 15 ल्याक्स जति भयो होला टोटल जर्नीमा खर्च भन्दाखेरि।
हजुर हजुर
त्यस्तै हुन्छ होला। अब अहिले पनि त्यो ट्राभल फ्याक्टरहरू नभएपछि 10 जति लाग्छ होला एस्टिमेट गर्दाखेरि रफली।
ओके दाइ, अनि दाइ, अब त्यहाँ इन्सेन्टिभ त राम्रै होला, तपाईँले इन्सेन्टिभको टच गर्नुभयो। अब युएसएमएलईको अब एउटा मेन भनेको त इन्सेन्टिभ पनि हो। त्योमा इन्सेन्टिभ तपाईँको हुन्छ नि, अब एज अ होल अरू युएसएमएलई गरेर हुन्छ नि युएसमा रेजिडेन्सिप गर्नेको इन्सेन्टिभ हुन्छ नि रेन्ज कतिदेखि कति हुन्छ त्यो पनि?
त्यो चाहिँ अब प्रोग्राम हेरी हेरी र त्यो सिटी हेरी हेरी हुन्छ। अब उनीहरूले चाहिँ त्यहाँ बस्नलाई कति खर्च हुन्छ त्यही अनुसारकोले चाहिँ बस्न पुग्ने, आफ्नो पर्सनल खर्चहरूलाई पुग्ने त्यो अनुसार चाहिँ उनीहरूले दिएको हुन्छ।
हजुर,
अब न्युयोर्कमा चाहिँ अब त्यहाँ बस्नलाई पनि अलिक महँगो छ, त्यो भएर यहाँको चाहिँ इन्सेन्टिभ अलिक बढी हुन्छ अरू सिटीहरूभन्दा। तर लास्टमा चाहिँ अब उति नै जस्तो टाइपको खासै फरक पर्दैन त्यो डिफ्रेन्सले चाहिँ, किनकि अरू ठाउँमा सस्तो हुन्छ बस्नलाई र यता महँगो हुन्छ। त्यो भएर लास्टमा बस्ने अथवा त्यो गर्नुलाई चाहिँ सम्भव चाहिँ उस्तै नै हुन्छ।
रेन्ज चाहिँ कति छ दाइ? हुन्छ नि अब एभरेजमा भन्नु न, एभरेजमा रेन्ज चाहिँ कति होला?
एभरेजमा चाहिँ इयरली न्युयोर्कमा अराउन्ड 60 to 70 हुन्छ होला सबै प्रोग्राममा भन्दाखेरि। अब बाहिर स्टेटहरूमा चाहिँ त्यस्तै 45देखि 50 त्यस्तै हुन्छ होला इयरली।
हजुर हजुर, भनेपछि ल्याकमा ल्याकमा होइन त कि
$50,000 इयरली।
डलरमा? $50,000मा? हजुर हजुर, $50,000 भनेपछि इयरली चाहिँ त्यति रेन्ज भनेपछि लाइक त्यो त मन्थली भन्दाखेरि
हजुर। हजुर, मन्थली भन्दाखेरि 3,000 to 3,500 जस्तै।
भनेपछि नेपाली चाहिँ 5 लाखभन्दा माथि नै होला होइन त?
हजुर, त्यस्तै 3, 4, 4-5 लाख हजुर।
हजुर हजुर, ओके। भनेपछि राम्रै छ इन्सेन्टिभ होइन, नेपालको भन्दा त धेरै राम्रो छ। अनि त्यसपछि त ग्रेजुअली जब हुन्छ नि अब रेजिडेन्सिप सकेपछि त ग्रेजुअली त इन्क्रिमेन्ट त भइहाल्ने होला नि होइन त?
हजुर, रेजिडेन्सीमा अब इच इयर अलिअलि त बढ्छ, तर त्यस्तो सिग्निफिकेन्ट बढ्दैन।
हजुर हजुर,
पछि एटेन्डिङ भइसकेपछि त त्यो त डिफ्रेन्ट भइहाल्यो सिनेरियो।
ओके दाइ। अब न्युयोर्कको कुरा गरौँ दाइ, अब युएसको भनेपछि न्युयोर्क सबले न्युयोर्क नै भन्छ।
हजुर,
कस्तो न्युयोर्क भनेपछि त अब हुन्छ नि पपुलर डेस्टिनेसन हो युएसको पनि, अब पपुलर सिटी नै भनौँ, अब एकदम हुन्छ नि अब क्रेज हुन्छ, अब त्यहाँ पपुलेसन पनि बढी नै होला, अनि लाइफस्टाइल पनि डिफ्रेन्ट हुन्छ। युएसको कस्तो छ दाइ तपाईँले हुन्छ नि न्युयोर्कको स्पेसली लाइफस्टाइल कस्तो लाग्यो?
न्युयोर्कको लाइफस्टाइल चाहिँ अलि बिजी हुन्छ, एकदम रसमा गइरहेको हुन्छ सबै।
हजुर
अलिक कोभिडको कारणले त्यस्तो भिड हुने त्यस्तो धेरै त छैन, तर अहिले चाहिँ फेरि पोस्ट कोभिड जस्तै भनौँ न, फर्स्ट सेकेन्ड वेभ पछिको अहिले धेरै नै बढिरहेछ।
हजुर
घुम्ने ठाउँहरू पनि सिटी एरिया भयो, धेरै अप्सन्सहरू छ आफूले चाहे जस्तो।
हजुर हजुर। अनि दाइले न्युयोर्क बाहेक अरू स्टेटहरूमा जानुभएको छ कि छैन? कि रेस्ट्रिक्सन्सहरू त होला कि?
रेस्ट्रिक्सन्सहरू त छैन अहिले, तर मेरो भ्याकेसन अहिलेसम्म भएको छैन, त्यो भएर म बाहिर स्टेट बाहिर चाहिँ जानु भएको छैन।
हजुर हजुर,
अब नोभेम्बरमा भ्याकेसन छ, त्यसपछि जाने प्लान छ।
ओके ओके, भनेपछि भ्याकेसन आउँदैछ, अब घुम्ने प्लानहरू होला दाइको होइन? स्टेटहरू धेरै नै छ।
हजुर,
हुन्छ, अब भ्याकेसन पाउन एकदम गाह्रो छ के हो दाइ?
पाउनु गाह्रो त छैन। अब yearly 4 weeks, 3 to 4 weeks सबै प्रोग्रामहरूमा भ्याकेसन हुन्छ।
हजुर हजुर
मेरो चाहिँ कोभिडको कारणले अलि एक महिना जति ढिलो आएको थिएँ, त्यो भएर मेरो भ्याकेसन चाहिँ त्यसमै इन्क्लुड भएको थियो अनि भएको थिएन।
हजुर, ओके दाइ। तपाईँले चाहिँ अनि हुन्छ नि अब यो कोभिडको बेला पनि हुन्छ नि नेपालमा पनि काम गर्नुभयो नि त कोभिडको बेला पनि, अनि त्यसपछि कोभिड युएसमा पनि अब तपाईँले काम गर्दै हुनुहुन्छ, कस्तो डिफ्रेन्स कस्तो पाउनुभयो दाइ? ट्रिटिङ the पेसेन्टदेखि लिएर ओभरअल म्यानेजमेन्टदेखि लिएर कस्तो हुन्छ नि तपाईँले डिफ्रेन्स त अब डेभलप कन्ट्री युएस जस्तो कन्ट्री होइन, एडभान्स सुपर पावर कन्ट्री त अब डिफ्रेन्ट भइहाल्यो, त्यही पनि अब तपाईँको एक्सपिरियन्समा।
यो कोभिडको कुरा गर्दाखेरि चाहिँ अब नेपालमा म काम गर्दाखेरि चाहिँ भर्खर सुरु भएको थियो र त्यस्तो कोभिड पिकमा पनि आएको थिएन, भर्खर असिम्टोमेटिक फेजमै त्यो कोभिड भएको पेसेन्ट्सहरू नि।
हजुर हजुर
त्यसपछि म यता आएँ, यसमा फर्स्ट वेभ सकिएको थियो, त्यो भएर कोभिडमा चाहिँ खासै काम गर्नु परेन।
हजुर
र मेरो अब जेनरल सर्जरीमा भएको कारणले कोभिड पेसेन्ट्सहरू डिरेक्टली ट्रिट गर्नुपर्ने अवस्था आएन। त्यो भएर मलाई चाहिँ त्यस्तो एक्सपिरियन्स भएन दुईपट्टि नै अलि एक्सट्रिम फेजमा काम गर्नुपर्ने चाहिँ।
हजुर हजुर। ओके, त्यो पनि तपाईँलाई चाहिँ युएसको हुन्छ नि अब कोभिडको कुरा नगरे पनि ओभरअल मेडिकलको एस्पेक्टदेखि लिएर तपाईँको चाहिँ ओभरअल हुन्छ नि अब हुन्छ नि होल फ्रेटर्निटीकोदेखि लिएर अब हस्पिटलकै म्यानेजमेन्टदेखि लिएर त्यो पार्ट चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ युएस र नेपालको हुन्छ नि अब युएसको चाहिँ कस्तो हुन्छ नि पोजिटिभ एस्पेक्टहरू चाहिँ के के थियो हुन्छ नि तपाईँको अब ओपिनियनमा के के छ?
अब त्यसमा चाहिँ भास्ट डिफरेन्स नै छ भन्नुपर्छ। अब बिरामी इमर्जेन्सी रुममा आएदेखिको नेपालमा कसरी म्यानेज हुन्छ र युएसमा कसरी म्यानेज हुन्छ भन्ने कुरा चाहिँ अब सर्लक्कै नै छुट्याउन सकिन्छ होइन।
हजुर
अब यता चाहिँ अब अलि मोर अर्गनाइज हुन्छ, म्यानेजमेन्ट राम्रो हुन्छ। अब जस्तै पेसेन्ट्स को म्यानेजमेन्टमा चाहिँ फ्यामिलिजहरू इन्भल्भ हुनु पर्दैन। अब नेपालमा छ भने त इमर्जेन्सीमा एउटा बिरामी लिएर आयो, औषधि किन्नलाई फ्यामिली कुद्नुपर्छ, अनि त्यसको खर्चको लागि जुटाउनको लागि परिवार मात्रै नभएर छिमेकीहरू पनि जुट्नुपर्छ। अब त्यस यहाँ चाहिँ अब त्यस्तो फ्याक्टर्स चाहिँ हुँदैन।
हजुर
अब हस्पिटलले नै सबै रिसोर्सेसहरू म्यानेज गर्छ, अनि फ्यामिली मेम्बर्सहरू त्यस्तो म्यानेजमेन्टमा इन्भल्भ नै हुनु पर्दैन कि भन्नाले अब सोसियल वर्कर्सहरू हुन्छ, अनि अब त्यसले पाउने जुन सेवाहरू हुन्छ त्यसको लागि चाहिँ उसको लिमिटेसन चाहिँ अब फाइनेन्सियल क्यापासिटीले चाहिँ लिमिटेड हुँदैन।
हजुर
अब जस्तो सुकै ट्रिटमेन्ट चाहियो, इन्भेस्टिगेसन चाहियो, त्यो चाहिँ हुन्छ। अब त्यो भन्दाखेरि चाहिँ अब पछि हेर्दाखेरि अब कस्टको हिसाबले चाहिँ अलिक धेरै हुन्छ यता। अब पछि उसलाई बिल जाने होइन, त्यो चाहिँ धेरै हुन्छ।
हजुर
अब इन्सुरेन्सले कति कभर गर्ने नगर्ने भन्ने कुराहरू हुन्छ। तर as a core clinical management अब कुनै डिजिजको ट्रिटमेन्टको लागि चाहिँ रिसोर्सेस र अब फाइनेन्सियल क्यापासिटी अफ the पेसेन्टले चाहिँ त्यसले चाहिँ लिमिट गर्दैन। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट डिफरेन्स भयो।
हजुर। ओके दाइ, हुन्छ नि अब तपाईँ युएसमा हुन्छ नि अब अहिले न्युयोर्कमा हुनुहुन्छ, अब त्यो तपाईँको हुन्छ नि अब लाइफस्टाइल त अब डिफ्रेन्ट हुने भइहाल्यो, एक्सपेन्सेसहरू चाहिँ कस्तो छ दाइ? अनि तपाईँ चाहिँ कहाँ बसिरहनु भएको छ? लाइक हुन्छ नि अब कोही नेपालीहरू छ कि छैन साथमा अथवा एक्लै हुनुहुन्छ कि के छ?
म चाहिँ रेन्टमा बसेको छु।
हजुर
रुममेटहरू छन् दुईजना, थ्री बेडरुम अपार्टमेन्टमा। अनि त्यस्तो एक्सपेन्सेस भनेको मेन भने रेन्टमै जान्छ र अरू खानेकुराहरू त्यो भनेको चाहिँ कम्पेरेबल नै हुन्छ।
हजुर। ओके।
अब हल्का एक्सपेन्सिभ त भइहाल्छ नेपालको तुलनामा, तर खानेकुराहरू चाहिँ त्यस्तो एक्सपेन्सिभ हुँदैन।
हजुर।
मेन भनेको रेन्ट नै हुन्छ। कम्युट गर्नको लागि पनि ठिकै हुन्छ, त्यस्तो एक्सपेन्सिभ छैन।
ओके, अनि नेपाली साथीहरू छ कि के छ दाइ, सिनियर अथवा कोही साथीहरू नेपाली नै तपाईँसँग?
हजुर, नेपाली साथीहरू नै हुनुहुन्छ।
ओके, पहिलेदेखि हुन्छ नि अब तपाईँको अब लिङ्क चाहिँ कतिको चाहिन्छ दाइ? अब हुन्छ नि कोही अब हुन्छ नि अब हामी अथवा जुनियर्सहरू जो चाहिँ अब युएसएमएलई गर्नको लागि चाहिँ अब युएसमा हुनुभएको हुन्छ नि सिनियरहरूसँग चाहिँ हुन्छ नि लिङ्क कतिको चाहिन्छ? किनभने अब तपाईँले भन्नुभयो नि त गाह्रो हुन्छ अब युएसमा गएर पनि अब हुन्छ नि अब त्यहाँ अब म्याचिङको लागि अथवा सुरुको स्टेजहरूमा चाहिँ हुन्छ नि अब सेटलमेन्ट हुन पनि गाह्रो हुन्छ, त्यो चाहिँ कतिको चाहिने रहेछ तपाईँको एक्सपिरियन्समा?
त्यो चाहिँ भयो भने एकदम सजिलो हुन्छ होइन।
हजुर
अब एज अ भन्दाखेरि अब as a connection for getting into residency भन्ने छुट्टै कुरा भयो, अब एज अ सेटलमेन्ट पनि छुट्टै कुरा भयो होइन।
हजुर
अब connection as in getting into residency भनेको चाहिँ अब कसैले राम्रोसँग रिकमेन्ड गरिदिन सक्छ र उसको रिकमेन्डेसन प्रोग्रामले लिन्छ भने त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो होइन।
हजुर
र आफूले कनेक्सन बनाउन सक्यो, धेरै मान्छेहरू चिन्न सक्यो र उसले चाहिँ आफूलाई भाउच गर्न सक्छ भने चाहिँ एकदम पोजिटिभ फ्याक्टर भयो to get into the residency, getting interviews.
अनि गेटिङ ऱ्याङ्क भन्ने कुराहरू। अनि अब अर्को पाटो चाहिँ अब यहाँ आएर सेटल हुनलाई पनि सुरुको फेजमा गाह्रो नै हुन्छ। अब सबै कुराहरू अब ब्याङ्किङ सबै अनलाइन अब सिस्टमहरू हुन्छ, त्यसमा चाहिँ अब सुरुमा आफूले क्यासमा काम गर्नुपर्छ।
हजुर
ब्याङ्क अकाउन्टहरू खोल्नको लागि खोलेको छैन भने त्यसको लागि पनि फेरि एड्रेस भेरिफिकेसनहरू चाहिने, ब्याङ्क अकाउन्ट खोल्नलाई डिफ्रेन्ट सानतिनो कुराहरूले सुरुमा दुःख पनि पाइन्छ, तर बिस्तारै सबै सेटल हुन्छ।
हजुर। ओके दाइ, अनि युएसमा त अब पेसेन्टहरू हेर्नमा अथवा कन्भर्सेसनहरू गर्नुमा पनि इङ्ग्लिसमै हुन्छ नि त, अब मेजोरिटी त युएस इङ्ग्लिसमै हुन्छ। नेपालीहरू कतिको बोलिन्छ दाइ? नेपालीहरू कम बोल्दै हुनुहुन्छ कि कस्तो एक्सपिरियन्स गर्दै हुनुहुन्छ इङ्ग्लिसमा? हुन्छ नि, अब कन्भर्सेसनहरू त धेरै हुन्छ होला त्यता, के छ त्यो एक्सपिरियन्स चाहिँ कस्तो भयो तपाईँको?
अब मेरोमा चाहिँ अब नेपाली बोल्नको लागि कि नेपाली बिरामी हुनु पऱ्यो कि नेपाली रेजिडेन्ट्सहरू हुनु पऱ्यो, त्यो दुइटै भएन।
हजुर हजुर
त्यही भएर नेपाली बोल्ने भन्ने कुरा त भएन। तर इङ्ग्लिसमा भन्दा पनि अर्को कुरा के छ भने यहाँको patient population mostly Spanish speaking हुन्छ होइन, त्यो भएर चाहिँ ट्रान्सलेटरहरू इन्टरप्रेटरहरू युज गर्नुपर्छ।
हजुर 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 हजुर। भनेपछि स्पेनिस नै सिक्नुभयो कि दाइ अलिअलि?
स्पेनिस अलिअलि सिकियो, खासै त्यस्तो धेरै कन्भर्स नै गर्न सक्ने तरिकाले चाहिँ सिकेको छैन, सिक्दै नै छु।
हजुर। ए ओके, भनेपछि ल्याङ्ग्वेज ब्यारियर पनि हुन्छ नि, इङ्ग्लिस मात्रै आउनुपर्छ भन्ने छैन, युएसमा चाहिँ स्पेनिसहरू पनि धेरै हुने छ होइन दाइ?
हजुर, अब कुन लोकेसनमा छ आफ्नो प्रोग्राम होइन, कुन सिटीमा छ त्यसमा भर पर्छ।
हजुर
अब हाम्रो यता न्युयोर्कमा चाहिँ स्पेनिस स्पिकिङ पपुलेसनहरू धेरै छ, त्यही भएर आफूले स्पेनिस सिकेको छ पहिला भने चाहिँ एकदम हेल्पफुल हुन्छ त्यो चाहिँ।
हजुर हजुर। ओके दाइ, हामीले चाहिँ आज युएसएमएलईको बारेमा बढी कुरा गऱ्यौँ र लाइफ इन युएसको बारेमा बढी कुरा गऱ्यौँ दाइसँग। मेडिको मेन्टर पोडकास्ट एपिसोड 8मा डक्टर नारायण ओस्ती हुनुहुन्छ, resident second year in Heartland University. दाइ, अब जेनरली हुन्छ नि, अब नेपाल कतिको मिस गर्नुहुन्छ दाइ? अब
नेपाल मिस गरिन्छ धेरै नै।
हजुर,
अब कहिले जान पाइन्छ होइन, अब आफ्नो फ्यामिली कहिले भेट्न पाइन्छ, साथीहरू भेट्न पाइन्छ भनेर सोचिराखिन्छ।
त्यही त दाइ, फ्यामिली कतिको हुन्छ नि, फ्यामिलीसँग कुरा कतिको हुन्छ, कतिको मिस गर्नुहुन्छ, त्यसपछि फ्रेन्ड्सहरू कस्तो हुन्छ नि?
फ्यामिलीसँग पनि कुरा भइरहेको छ, साथीहरूसँग नि कुरा गरिन्छ फुर्सद भएको बेलामा होइन।
हजुर हजुर। भनेपछि मिस त हुन्छ है दाइ अरू कन्ट्रीमा, किनभने अब मेरो त एक्सपिरियन्स छैन अहिलेसम्म अरू कन्ट्रीमा गएर त्यो फेस गरेको छैन, हजुरले त गरिरहनु भएको छ।
अनि अब हजुर मिस हुन्छ।
लाइक हुन्छ नि अरूको कन्ट्री भन्छ, अब नेपाल भनेको चाहिँ आफ्नो कन्ट्री भयो, आफ्नो देश भयो, मिस चाहिँ हुन्छ अलिकति। नेपालमा इजी हुन्छ दाइ लाइफस्टाइल हुन्छ नि, अब यताउता त्यो त इजी हुने भइहाल्यो। कस्तो तपाईँले कस्तो फेस गर्नुभयो?
हजुर, लाइफस्टाइल इजी त हुन्छ अब नेपालमा भन्दा धेरै हिसाबले, अब ग्रोसरीहरूदेखि लिएर आफ्नो लन्ड्रीहरू गर्नको लागि
हजुर
त्यो कुराहरू चाहिँ अब सजिलो हुन्छ यता।
हजुर।
अनि कम्युनिकेसनको हजुर हस्पिटल जान आउनको लागि पनि ट्रान्सपोर्टेसनहरू पनि सजिलो, धेरै हिसाबले लाइफस्टाइल चाहिँ सजिलो नै हुन्छ।
भनेपछि हजुर हजुर, लाइफस्टाइल चाहिँ सजिलो, तर हुन्छ नि अब नेपाल चाहिँ हुन्छ नि अब तपाईँले चाहिँ मिस गरिरहनु भएको छ होइन दाइ? भनेपछि
अब स्ट्रेन्जर भएर बस्नु र आफू फ्यामिलियरिटी भएको आफ्नो लाइफ नै बिताएको ठाउँमा नहुनुमा त त्यो मिस त अभियसली हुन्छ नै।
हजुर हजुर। ओके दाइ, अब दाइलाई चाहिँ हुन्छ नि अब फिजिकली अब भेट्न त टाइम लाग्ला होइन, अब दाइसँग कुरा गर्न फिजिकल्ली हुन्छ नि, हामीले रसमा पनि हामीले फिजिकल्ली धेरै भेट्यौँ, त्यसपछि यता आइएममा पनि धेरै भेट्यौँ, कुरा पनि गऱ्यौँ। अब दाइसँग चाहिँ भर्चुअली मात्रै अब हुन्छ नि, अबको फ्युचर इयर्समा पनि भर्चुअली हुन्छ होला। फिजिकल चाहिँ कहिले भेट्न पाइन्छ दाइ? नेपालमा कहिले आउनुहुन्छ? प्लान गर्नुभएको छ कि छैन?
छ, म आउँछु अब मार्चमा आउँछु होला सायद 2022मा।
ओके, मार्चमा आउँदै हुनुहुन्छ, खुसी लाग्यो। त्यति बेला फिजिकली भेट्नुपर्छ दाइ, फिजिकली
हुन्छ,
भेट्नुपर्छ। अनि दाइ फ्युचर प्लान्स के छ तपाईँको चाहिँ? अब रेजिडेन्टसिप सकेपछिको प्लान्सहरू के छ?
अब रेजिडेन्सी पछि मेरो 5 वर्षको रेजिडेन्सी हुन्छ, अब 4 वर्ष बाँकी छ।
हजुर।
त्यसपछि चाहिँ म फेलोसिप गर्छु होला क्रिटिकल केयर ट्रमा सर्जरीमा।
हजुर।
अनि त्यो चाहिँ 1 वर्षदेखि 2 वर्षसम्मको फेलोसिप हो। अनि त्यसपछि चाहिँ काम गर्छु यता नै, 4-5 वर्ष काम गर्छु होला। त्यसपछि नेपाल फर्किने नै प्लान छ अहिलेसम्म चाहिँ।
हजुर।
अब हेरौँ के हुन्छ अवस्था त्यो बेलासम्ममा।
ओके, that's great दाइ। नेपाल फर्किने भनेपछि त that's great होइन। अब युएसमा हुन्छ नि, अब रेजिडेन्सिप गरेर त्यसपछि फेलोसिप गरेर स्पेसलिस्ट भएर आएपछि नेपालमा नेपाली जनताहरूलाई सेवा गर्नु भनेको ठुलो कुरा हो। हुन्छ नि, त्यसको लागि चाहिँ बेस्ट विसेस दाइ, तपाईँको करियरको लागि, फ्युचर प्लान्सहरूको लागि चाहिँ बेस्ट विसेस मेरो तर्फबाट र हामी सबै हुन्छ नि दर्शकबिनहरूको तर्फबाट। र दाइ हुन्छ नि अब हामी अन्तिम अन्तिमतिर छौँ होइन। अब तपाईँलाई चाहिँ हुन्छ नि हाम्रो एज अ मेडिकल फ्रेटर्निटी होइन नेपालको हुन्छ नि, अब त्यसपछि हुन्छ नि कस्तो तपाईँलाई चाहिँ कस्तो फिल भयो नेपालमै बस्दाखेरि, अनि के छ ल्याकिङ अनि के छ इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ नि, तपाईँले युएसमा बसेर चाहिँ तपाईँले एक्सपिरियन्स गर्नुभएको के छ? हामीले चाहिँ अब हुन्छ नि फ्यु थिङ्स अथवा धेरै होइन, कति अब कति त धेरै अब एक्सप्लेन गऱ्यो भने त टाइम धेरै नै लाग्छ होइन। अब कमी कमजोरी निकाल्यो भने तपाईँले चाहिँ इम्प्रुभ गर्नुपर्ने कुरामा चाहिँ के के छ नेपालको हुन्छ नि मेडिकल फ्रेटर्निटीमा?
Medical fraternity as in residency भन्दाखेरि चाहिँ अब मेन भनेको वर्किङ आवर्सहरू भयो, अब इन्सेन्टिभहरू भयो।
हजुर।
मेन टु इम्पोर्टेन्ट फ्याक्टर्स चाहिँ त्यो नै हो। हामीले गर्न सक्ने नै, अब कसैले चाह्यो भने त्यसलाई इम्प्रुभ गर्न सक्ने, जसले चाहिँ रेजिडेन्ट्सहरूलाई चाहिँ काम गर्न पनि अलि मोटिभेट हुने, अलि इफेक्टिभ हुने, त्यो चाहिँ।
हजुर। ओके, भनेपछि वर्किङ आवर्स र तपाईँले भन्नुभयो इन्सेन्टिभ चाहिँ त्योमा चाहिँ सुधार गर्नुपर्छ। र दाइ हुन्छ नि अब हाम्रो हुन्छ नि अब साथीहरू अथवा जुनियर्सहरू जो चाहिँ युएसएमएलई गर्न चाहन्छन् उहाँहरूलाई तपाईँको हुन्छ नि स्पेसल मेसेज के भन्न चाहनुहुन्छ?
अब युएसएमएलई गर्न चाहनेहरूलाई स्पेसल मेसेज भन्दाखेरि चाहिँ अब पहिला नै डिसिजन लिनु होइन। अब मेडिकल स्टुडेन्ट्सहरूलाई भन्दाखेरि चाहिँ अब आफूले प्रिपेयर गर्न सक्यो र त्यही अनुसार टार्गेट गर्यो भने एमबिबिएस गर्दा गर्दै पनि इक्जाम्सहरू दिन सकिन्छ र त्यही अनुसार चाहिँ आफ्नो सिभीहरू बनाउन सकिन्छ, जुन चाहिँ हाम्रोमा त्यस्तो कल्चर भइसकेको छैन।
हजुर।
अब इन्डिया पाकिस्तानको एप्लिकेन्ट्सहरूले चाहिँ त्यस्तो पहिलादेखि नै गर्छ क्या। अब एमबिबिएसमा नै इक्जाम्सहरू दिएर यता आएर रोटेसन्सहरू गर्ने, रिसर्चहरू गर्ने, त्यो अनुसार आफ्नो सिभीहरू बनाउने, जस कारणले चाहिँ अब आफूले एप्लाई गर्ने प्रोग्राम्सहरूमा चाहिँ लिमिटेसन्स नहोस्, आफूले चाहेको जुनसुकै प्रोग्राममा पनि एप्लाई गर्न सकोस्, त्यो चाहिँ भन्छु म।
हजुर हजुर। हजुर। भनेपछि एमबिबिएस डेजदेखि नै स्टार्ट गऱ्यो भने राम्रो हुन्छ। भनेपछि दाइ एमबिबिएस कुन इयरदेखि गर्दा राम्रो होला?
अब कुन इयर भन्दाखेरि पनि भन्दा पनि अब प्यारलली लान सकिन्छ। अब फर्स्ट इयर सेकेन्ड इयरदेखि नै, अब त्यो भएपछि सेकेन्ड इयर सकेपछि थर्ड इयरमा नै स्टेप वान दिन सकिन्छ होइन।
हजुर। हजुर हजुर।
अनि क्लिनिकल इयर्समा सिकाइदिएर त्यही अनुसार इन्टर्नसिपसम्ममा आफू अरू सिभी बिल्डअप गर्ने टाइम हुन्छ।
हजुर हजुर। एब्सोल्युटली दाइ।
त्यो चाहिँ अब आफूले कसरी म्यानेज गर्न सक्यो होइन, त्यो अनुसार त्यो यही टाइममा भन्ने भन्दा पनि जसरी आफूले सकिन्छ त्यो बेलामा चाहिँ पोसिबल चाहिँ छ भन्ने मेन पोइन्ट चाहिँ त्यो नै हो।
ए ओके, भनेपछि प्लान आउट गर्नु पऱ्यो, एज अर्ली एज हुन्छ नि फास्ट स्टार्ट गर्नु पऱ्यो, त्यो नै मेसेज हो तपाईँको।
हजुर।
ओके दाइ, अनि हुन्छ नि अब नेपालमा चाहिँ हुन्छ नि अब 2 इयर्स बन्डिङको कुरा छ, त्यसले पनि इम्प्याक्ट त गर्छ नि। अब त्यो चाहिँ के भन्न चाहनुहुन्छ, कसरी चाहिँ बन्डिङ हुन्छ नि? अब धेरैजना भाइ बहिनीहरू चाहिँ अब युएसएमएलई गर्ने भाइ बहिनीहरू चाहिँ बन्डिङतिर हुन्छ नि जानु परेको छ, हामी पनि गयौँ होइन। त्यो चाहिँ कसरी तपाईँले चाहिँ म्यानेज गर्नुभयो बन्डिङको, त्यो हामीले कुरा गर्न बिर्स्यौँ, तर लास्टमा चाहिँ टच गरौँ। बन्डिङमा चाहिँ कसरी म्यानेज गर्न सकिन्छ, त्यो मेसेज भाइ बहिनीहरूलाई चाहिँ जो चाहिँ बन्डिङमा जाँदैछ अथवा गर्दै भएको हुन्छ नि, गर्दै हुनुभएको भाइ बहिनीहरूलाई चाहिँ के मेसेज छ?
अब बन्डिङमा मेरो हिसाबमा चाहिँ अब के भयो भन्दा अब आफ्नो हस्पिटलको टिम चाहिँ डक्टर्सहरूको टिम मेरो चाहिँ राम्रो थियो, सबै हेल्पफुल हुनुहुन्थ्यो होइन। मलाई बिदाहरूको लागि पनि, ड्युटी कभरहरू गर्नलाई पनि सबै हेल्प गर्नुभयो।
हजुर।
अब आफूले त्यो वर्किङ टिमको चाहिँ डाइनामिक्समा कसरी पोजिटिभ ल्याउन सकिन्छ, जस कारणले चाहिँ आफूलाई पनि फाइदा होस्, होइन? त्यो चाहिँ अब त्यही नै हो, आफ्नो पर्सनल टाइम निकाल्नको लागि अब आफूले पनि केही सेक्रिफाइस गर्नुपर्छ, अरूलाई हेल्प गर्नुपर्छ, त्यही अनुसार नै हुन्छ। अब त्यसको इन्भाइरोमेन्ट राम्रो भएन भने आफ्नो पर्सनल टाइम पनि ननिस्कन सक्छ अनि एक्जाम प्रिपरेसन्सहरूलाई पनि ह्याम्पर गर्ने त्यो हुनसक्छ। अब त्यो चाहिँ अब किनकि अब त्यो भनेको चाहिँ अब कस्तो हस्पिटलमा आफूले काम गरिरहेछ, कतिको बिजी छ, त्यसमा पनि भर पर्छ, होइन? डिफ्रेन्ट फ्याक्टर्स हुन्छ। अब आफू कस्तो ठाउँमा काम गरिरहेको छु र आफूले चाहिँ आफ्नो पर्सनल टाइम कसरी निकाल्न सक्छु भनेर चाहिँ त्यो चाहिँ आफै सर्ट आउट गर्न सक्नुपर्छ।
ओके, thank you दाई, स्पेसल मेसेजको लागि thank you, होइन? ओभरअल पोडकास्टमा आइदिएकोमा धेरै धेरै धन्यवाद दाईलाई। हामीले चाहिँ आज हुन्छ नि अब ब्रिफली युएसएमएलई कुरा गऱ्यो, ब्रिफली युएसमा लाइफको बारेमा कुरा गऱ्यो र दाईसँग चाहिँ दाईको जर्नी, दाईको चाहिँ एमबिबिएस जर्नीदेखि लिएर युएसएमएलईसम्मको जर्नी, त्यसपछि रेजिडेन्सीको जर्नी पनि कुरा गऱ्यौँ। एकदम खुसी लाग्यो दाई, धेरै पछि तपाईँसँग चाहिँ हुन्छ नि च्याट मात्रै भइरहेको थियो, धेरै पछि फेस टु फेस भर्चुअली कुरा गर्न पाएमा धेरै खुसी लाग्यो मलाई। र दाईलाई पनि हुन्छ नि धेरै धेरै धन्यवाद पोडकास्टमा आइदिनु भएकोमा। र दाई, लास्टमा के भन्न चाहनुहुन्छ?
Thank you, Dipen, for giving me this opportunity.
हजुर।
त्यही नै हो, अब भन्ने कुराहरू त सबै भने है।
हजुर दाई, thank you दाई, तपाईँलाई पनि thank you, take care, we miss you दाई। अब पछि हामी फिजिकल्ली भेट हुन्छ होला, तपाईँ नेपालमा हुन्छ नि आउने प्लान रहेछ तपाईँको 22मा, सो फिजिकली भेटौँला। अन्टिल then दाई, टेक केयर, होइन? च्याट गर्दै गरौँला, किप इन टच हुन्छ नि हामी हुँदै हुन्छ नि। अब केही युएसएमएलईको केही छ भने क्वेरिजहरू, तपाईँलाई जिज्ञासा छ भने चाहिँ अब भाइ बहिनीहरूले पनि हुन्छ नि, अब मेडिकल स्टुडेन्ट भाइ बहिनीहरूले पनि तपाईँको हुन्छ नि केही छ दाइ कन्ट्याक्ट अब अथवा फेसबुक लिङ्क राख्दा हुन्छ?
हुन्छ, राख्दा हुन्छ। म भ्याएसम्म म मेसेजहरू रिप्लाई गरौँला। त्यस्तो केही स्पेसिफिक क्वेसन्सहरू छ भने म रेस्पोन्ड गरिहाल्छु नि।
ओके, thank you दाइ, त्यसको लागि पनि धेरै धेरै thank you मेरो तर्फबाट, दर्शकवृन्दहरूको तर्फबाट। र thank you दाइ, take care, best wishes.
Okay, thank you, Dipen. Thank you so much. Take care.